इनरुवा प्याप्सनले आयोजना गरेको नगर स्तरीय विद्यालय तह लोक नृत्य प्रतियोगितामा the martyr English school प्रथम भएको छ। शुक्रबार भएको प्रतियोगितामा 10वटा विद्यालयलाई पछि पार्दै इनरुवा वडा नम्बर 3 मा रहेको the martyr English school प्रथम भएको हो। मौलिक कला र संस्कृति सम्वर्धन हुने गरी आयोजना गरिएको उक्त प्रतियोगितामा इनरुवा वडा नम्बर 1 मा रहेको प्रिसियस एकाडेमी द्वितीय भयो भने इनरुवा वडा नम्बर 3 मा रहेको जनक स्मृति स्कुल तृतीय हुँदा सोही वडामा रहेको स्मल हेभेन एकाडेमी सान्त्वना भएको थियो। इनरुवा नगरपालिकाभित्र रहेका विभिन्न 10वटा विद्यालयहरूले प्रतिस्पर्धा गरेको प्रतियोगितामा विभिन्न जातीय लोकनृत्यहरू प्रस्तुत गरिएको थियो। इनरुवा प्याप्सनका अध्यक्ष रमेश प्रसाद गुरागाईको अध्यक्षतामा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि प्याप्सन कोशी प्रदेश अध्यक्ष सुमित थापाले बालबालिकाको क्षमता उजागर गरी उनीहरूलाई अवसर प्रदान गर्न यो प्रतियोगिताको सुरुवात गरिएको बताए। उनले यस्ता प्लेटफर्महरूलाई अवसरका रूपमा लिन आग्रह समेत गरे। त्यसै गरी सोही कार्यक्रममा बोल्दै इनरुवा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष अनिल पोखरेलले विद्यार्थीहरूमा अन्तर्निहित क्षमता उजागर गर्दै लोक संस्कृतिको जगेर्ना गर्न लोकनृत्य प्रतियोगिताको आयोजना गरेकोमा खुसी व्यक्त गर्दै यसलाई ठूलो प्लेटफर्मको रूपमा बुझ्न आग्रह गरे। उनले आफू पनि वडा अध्यक्ष बन्नु अघि कलाकार नै भएकाले यस्ता कार्यक्रमहरूको महत्त्व कति धेरै हुन्छ भन्ने आफूलाई राम्ररी थाहा भएको बताए। साथै अहिलेका प्रसिद्ध नेपाली कलाकारहरू धेरै यस्तै प्लेटफर्महरूको उपयोग गर्दै सफल हुन सकेको बताए। यसैगरी प्याप्सन सुनसरीका सचिव दीपक कार्कीले इनरुवा प्याप्सनले अनगिन्ती कार्यक्रमहरू मार्फत विद्यार्थीको क्षमता उजागर गर्दै आइरहेको भन्दै प्रशंसा गरे। उनले नगरबाट नृत्य प्रतियोगितामा विजयी हुने टिमहरूबीच शनिबार जिल्ला स्तरीय प्रतिस्पर्धा हुने समेत जानकारी दिए। प्याप्सन इनरुवाका अध्यक्ष रमेश प्रसाद गुरागाईले विद्यार्थीहरूको चौतर्फी विकासका लागि इनरुवा प्याप्सनले विविध कार्यक्रमहरू गर्दै आइरहेको बताए। उनले विद्यार्थीहरूले कुनै पनि प्रतियोगितामा हारे भन्ने मानसिकता राख्न नहुने बताउँदै हरेक प्रतियोगितामा हार र जितले पनि नयाँ सिकाइ दिइरहेको हुने बताए। प्याप्सन सुनसरीका सहसचिव तथा इनरुवा प्याप्सनका प्रमुख सल्लाहकार मनोज कुमार यादवले प्रतियोगिताका विजेता तथा उपविजेताले पुस 5 गते हुने जिल्ला स्तरीय लोकनृत्य प्रतियोगितामा प्रतिस्पर्धा गर्न पाउने जानकारी दिए। इनरुवा प्याप्सनका सचिव गङ्गाराम मण्डलले सञ्चालन गरेको कार्यक्रममा प्याप्सन इनरुवाका सदस्य आशिष थापाले स्वागत मन्तव्य राखेका थिए।